दर्शकवृन्द नमस्कार। उपसभामुख प्रकरण पेचिलो बन्दै काङ्ग्रेसभित्रको विवाद, शेखर कोइरालाको कडा प्रहार। दर्शकवृन्द, उपसभामुखलाई लागेको आरोप झुट्टा, उपसभामुख राणाका सबै भ्रमण सभामुखको स्वीकृतिमा। यता दर्शकवृन्द, उपसभामुख फर्केपछि प्रस्ताव अगाडि बढाउने सत्तापक्षको रणनीति, सशक्त प्रतिवाद गर्ने विपक्षीको दाउ। दर्शकवृन्द, हैजाको प्रकोपपछि वीरगञ्जमा विद्यालय बन्द, खानेपानी मन्त्री यादवले गरे अस्पतालको निरीक्षण। दर्शकवृन्द, पार्टीभित्र विवाद बढिरहेको बेला राप्रपाका असन्तुष्ट नेताहरूको तीन पूर्व अध्यक्षसँग भेट। सुटकेसभित्र महिलाको शव फेला, आखिर कहाँ पर्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, चीनको पुल दुर्घटनामा कम्तीमा 12 जना निर्माण मजदुरको मृत्यु। रविलाई जेलमा राखेर होइन, बाहिरै निकालेर हिसाब किताब गर्नुपर्छ, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र लिपुलेखबारे नेपालले पठायो भारत र चीनलाई अलग अलग कूटनीतिक नोटबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस समर्थनमा पछिल्लो 13 महिनादेखि प्रधानमन्त्री रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आलो पालोमा सरकार सञ्चालन गर्ने 7 बुँदे समझदारी 2081 असारमा गरेपछि ओली प्रधानमन्त्री भएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री प्रतीक्षामा रहेका देउवाले उनी ओली प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रस्ताव गरेका छन्। उक्त प्रस्तावलाई कार्यान्वयनमा लैजान खोज्दा काङ्ग्रेसभित्र आन्तरिक विवाद फेरि सतहमा आएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भदौ 2 गते प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका नेताहरू समक्ष उपसभामुखबाट राणा मगरलाई हटाउने प्रस्ताव दोहोऱ्याएका थिए। प्रतिनिधि सभा, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सहितले लगातार बैठक अवरोध गर्दै आएपछि रुष्ट बनेका प्रधानमन्त्री ओलीले राणा मगरले उपसभामुखबाट हटाउने प्रस्ताव काङ्ग्रेस समक्ष गरेका हुन्। त्यसअघि पनि ओलीले उपसभामुखबाट राणा मगरलाई हटाउने गरेको प्रस्तावलाई देउवाले टार्दै आएको निकट स्रोतको दावी रहेको छ। पछिल्लो पटक भदौ 2 गते ओलीले काङ्ग्रेस नेता समक्ष संवैधानिक परिषदमा सत्तापक्षको बहुमत नहुँदा संवैधानिक निकायहरू नियुक्त गर्न समस्या परेको गुनासो गरेका थिए। ओलीले उपसभामुखबाट राणा मगरलाई हटाएर काङ्ग्रेसलाई उपसभामुख लिन प्रस्ताव गरेका थिए। उनले संवैधानिक परिषदमा काङ्ग्रेस प्रतिनिधित्व नभएकाले राणा मगरलाई उपसभामुखबाट हटाउनु पर्ने अवस्था आएको बताएका थिए। राणा विरुद्ध मानव तस्करी गरेको आरोप रहेको र त्यही विषयमा उनलाई पदबाट हटाउन सकिने प्रधानमन्त्रीको बुझाइ छ। काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकमाथि राष्ट्रपतिले भिजिट भिसा प्रकरण जोडेर मानव तस्करी गरेको आरोप लगाउँदै आएका छन्। प्रधानमन्त्रीले राणा मगरलाई उपसभामुखबाट हटाएर राष्ट्रपतिले जवाब दिनुपर्ने तर्क गरेको निकट स्रोतको दावी रहेको छ। दर्शकवृन्द, राजसभा सहितका दलहरू असन्तुष्ट देउवाले ओलीको प्रस्तावलाई स्वीकार गरेको निकट स्रोतको दावी रहेको छ। सोही अनुसार देउवाले पार्टी पदाधिकारीसँग छलफल गरी राणा मगरले सभामुखबाट हटाउन हस्ताक्षर सङ्कलन गर्न प्रमुख सचेतकलाई निर्देशन दिएका थिए। निर्देशन बमोजिम संसदीय दलको कार्यालय सिंहदरबारमा काङ्ग्रेस सांसदले हस्ताक्षर गर्न सुरु गरे। एमाले पनि उसैको संसदीय दलको कार्यालयमा आफ्नो सदस्यले बोलाएर हस्ताक्षर गराएको थियो। राणा मगरलाई पदबाट हटाउन दुई तिहाई बहुमत पुर्याउन काङ्ग्रेस र एमाले अन्य साना दलसँग पनि छलफल अघि बढाए, तर काङ्ग्रेसको एउटा समूहका नेता र सांसद त्यसको विपक्षमा उभिए। नेता शेखर कोइराला सहितका सांसद राणा मगरले उपसभामुखबाट हटाउन नहुने पक्षमा उभिए। कोइरालाले आफ्नो समूहका सदस्यलाई खाली कागजमा हस्ताक्षर गर्न नगर्न निर्देशन दिएका हुन्। उपसभामुखबाट राणा मगरलाई हटाउने प्रस्तावलाई बेमौसी बाजाको संज्ञा दिँदै कोइरालाले प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितका दलसँग संवाद थालेपछि काङ्ग्रेस सभापति देउवा ठुलै अप्ठ्यारोमा परेका छन्। दर्शकवृन्द, माओवादी केन्द्र नेताहरूसँग नियमित संवाद रहेका कोइरालाले विपक्षी अन्य दलसँग पनि संवाद थालेका छन्। त्यस्तै कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने लागेको उपनिर्वाचन तयारीमा त्यहीँ पुगेका महामन्त्री विश्वप्रकाश शर्मा र अर्का महामन्त्री गगन कुमार थापाले पनि राणा मगरलाई उपसभामुखबाट हटाउने प्रस्ताव विमति जनाएका छन्। बहुमत छ भने जे निर्णय पनि गर्न नहुने धारणा राख्दै एक सार्वजनिक कार्यक्रममा महामन्त्री थापाले भने, हामी निर्वाचित छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, प्रजातन्त्र सङ्ख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। आम मानिसले त्यो निर्णय स्वीकार्छन् कि स्वीकार्दैनन्, सबैले स्वीकारे मात्रै त्यो वैध हुन्छ। महामन्त्री थापाले बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर सरकार सञ्चालनका लागि गठन भएको संयन्त्र आफू फागुनदेखि नै सक्रिय नरहेको पनि बताएका हुन्। यो सरकारले सफल बनाउने सोचाइ छ। मैले एउटा भूमिका बसेर काम पनि गरेँ। फागुन महिनासम्म त मैले संयन्त्रमा बसेर काम गरेँ। थापाले प्रतिनिधि सभामा भने, म अहिले त्यो जिम्मेवारी सक्रिय नरहे पनि काङ्ग्रेस संसद र जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकार सफल बनाउनुपर्छ भन्नेमा म सचेत पनि हुन्छु। सरकार सञ्चालनलाई 2081 कार्तिकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री थापा, गृहमन्त्री लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा तथा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेको संयन्त्र गठन भएको थियो। काङ्ग्रेस एउटा समूह विपक्षमा पुगेपछि उपसभापति राणा मगरले आचरण प्रश्न उठाएर दुई तिहाईबाट पदमुक्त गर्ने दुई दलीय तयारीमा ब्रेक लागेको छ भने यसबाट काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई ठुलै अप्ठ्यारो परेको छ। दर्शकवृन्द, त्यति मात्रै होइन, काङ्ग्रेसभित्र बागमती प्रदेश मुख्यमन्त्रीको विवाद सेलाउन नपाउँदै उपसभामुखले हटाउने विषय मतभेद देखिएको छ। यसले आन्तरिक विवाद अझै पेचिलो बन्न सक्ने काङ्ग्रेस नेताहरूको बुझाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सदनको प्रचलित प्रक्रिया र सभामुखको जानकारी बिनै उपसभामुख इन्दिरा राणाले वैदेशिक भ्रमण गर्यो। काङ्ग्रेस एमालेको दावी गलत देखिएको छ। सभामुख देवराज घिमिरे, संसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डेले उपसभामुख राणाको भ्रमण प्रक्रिया पुर्याएर जानकारी भएको बताएका छन्। संवैधानिक परिषदमा बहुमत नपुगेपछि काङ्ग्रेस एमाले उपसभामुख हटाउने योजना लागेका छन् र यसका लागि उनीहरूले राणाले भ्रमणमा पद अनुकूल आचरण नगरेको भन्दै उनलाई पदच्युत गर्ने रणनीति बनाएका छन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरे, एमाले मुख्य सचेतक महेश बार्तोला, एमाले सचिव योगेश भट्टराई र काङ्ग्रेस सांसद रामहरि खत्रीले सदनभित्र र बाहिर प्रश्न उठाइरहेको बेला सभामुख घिमिरे र महासचिव पाण्डेले उपसभामुखको भ्रमणबारे प्रतिक्रिया दिएका हुन्। दर्शकवृन्द, उपसभामुखमा दबाव बनाएर सकेसम्म राजीनामा गर्न लगाउने योजनासहित काङ्ग्रेस एमाले सांसदहरूले भ्रमणको मुद्दा श्रृङ्खलाबद्ध उठाएका छन्। काङ्ग्रेस एमाले यसका लागि उनीहरूले आफ्नो सदस्य खाली कागजमा हस्ताक्षर समेत गराएका छन्। दर्शकवृन्द, दुवै दलका नेताहरूको अनुसार राणाको वैदेशिक भ्रमणले पद अनुकूलको आचरण नगरेको देखाउने र पदबाट हटाउने रणनीति सत्तापक्षको छ। यसै अनुरूप काङ्ग्रेस प्रमुख सदस्य घिमिरे, एमाले मुख्य सदस्य बार्तोला र एमाले सचिव भट्टराईले सदनभित्र बाहिर भ्रमणबारे प्रश्न उठाएका हुन्। यो उहाँ उपसभामुखमाथि दबाव बनाउने रणनीति अंश हो, एमालेको एक सांसदले नयाँ पत्रिकासँग भने। सभामुख घिमिरेले उपसभामुख राणा जानकारी गराएरै र बिदा लिएरै वैदेशिक भ्रमण गएको बताएका छन्। उनले भने, उपसभामुख बाहिर जाँदा सभामुखले जानकारी गराएरै जाने गर्नुभएको थियो। यो सबै कार्यक्रमको हकमा यो प्रश्न हो। यसपालि पनि जानकारी गराउनु भयो र बिदा लिएरै जानुभएको पत्र पनि दिनुभएको छ। मैले राम्रो भ्रमण गरेर आउनुहोस्, प्रभावकारी भ्रमण गर्नुहोस् भनेर शुभकामना दिएको हुँ। दर्शकवृन्द, संसद सचिव पूर्व सचिव सोमबहादुर थापा सभामुखलाई जानकारी दिएर गरिएको भ्रमण प्रश्न उठाउनु सीमित सत्ता स्वार्थ र संवैधानिक परिषदको अङ्कगणितका लागि बेमौसमी बाजा भएको टिप्पणी गर्दछन्। दर्शकवृन्द, उपसभामुखले सभामुखलाई जानकारी दिएको देखिन्छ। सभामुखले जानकारी दिइसकेपछि अरू के चाहियो? जानकारी नदिएर गएको हो भने त्यो पदीय दायित्वभित्र पर्दैन, भूमिका निर्वाह गरेको मानिँदैन। उनले भने, यदि सभामुखले सूचित गरेको छ भने त्यसमा प्रश्न उठाउन मिल्दैन। जानकारी गराउँदा पनि प्रश्न उठाउनु भनेको सीमित सत्ता स्वार्थ र संवैधानिक परिषद अङ्कगणितका लागि बेमौसमी बाजा बजाए जस्तै हो। यो स्वाभाविक मान्न सकिँदैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। वीरगञ्जमा झाडा पखाला लागेर उपचारका लागि आएका बिरामीहरू हैजाको जीवाणु भेटिएपछि विद्यालय बन्द गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11, 12, 13 र 16 का विभिन्न टोलमा झाडा पखाला र हैजाको बिरामीहरू भेटिएका हुन्। झाडा पखाला 15 जनामध्ये शङ्कास्पद शनिबार 8 जनाको परीक्षण गर्दा तीमध्ये 5 जनामा हैजा पुष्टि भएको नारायणी अस्पताल सूचना अधिकारी डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उहाँका अनुसार हैजा पुष्टि भएका ती सबै वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुरली टोलका हुन्। शुक्रबार 3 जनामा हैजाको सङ्क्रमण पुष्टि भएकोमा शनिबार थप 7 जनामा हैजा पुष्टि भएको हो। वीरगञ्ज विभिन्न स्थानका हालसम्म 10 जनामा भिब्रियो कोलेरी जीवाणुबाट हुने हैजाको सङ्क्रमण पुष्टि भएको वीरगञ्ज महानगरपालिका स्वास्थ्य तथा सामाजिक विकास महाशाखाले जनाएको छ। दर्शकवृन्द, शाखा प्रमुख राजु शाहले शुक्रबारदेखि झाडा पखालाका बिरामीहरूको सङ्ख्या बढ्दै गएको बताएका छन्। झाडा पखालाको उपचार गरिरहेको 2 जनाको मृत्यु भएको पनि हैजाकै कारण भएको हुन सक्ने आशंका गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, अहिले झाडा पखालाका कारण वीरगञ्जको विभिन्न अस्पतालमा बिरामीहरू भर्ना भएका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकाले बढ्दो हैजाको सङ्क्रमणलाई मध्यनजर गर्दै 2 दिनका लागि महानगरपालिका अन्तर्गत सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनौली स्थित सर्वप्रथम सिमेन्ट फ्याक्ट्रीमा क्यान्टिन सञ्चालन गर्दै आएको कमल भण्डारीले सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा 1 करोड 15 लाख रुपियाँ जम्मा गरेका थिए। क्यान्टिनबाट कमाई भएको पैसा उनले 2018देखि उक्त सहकारीमा राखिरहेका थिए। निजी विद्यालय सञ्चालक समेत रहेका भण्डारीले व्यवसायका लागि भनेर सहकारीमा बचत गर्ने र निकाल्ने गर्थे। त्यसैमै उनले आफ्नो जम्माबाट 20 लाख रुपियाँ झिकेका थिए, तर बाँकी 95 लाख रुपियाँ सहकारीमै थियो, जुन रकम डुब्यो। खबर हबसँग कुराकानीमा भण्डारीले भने सहकारी सञ्चालकले जग्गा पनि देखाएका थिए। कस्ता जग्गा देखाउँथे भने दलाली मार्फत कमिसन खाएर 20 लाखको जग्गालाई 40 लाख किनाउँथे। उनीहरूको उद्देश्य नै त्यही थियो। उनीहरूको बदमासीसँग पहिलेदेखि नै शङ्का हो, त्यसकारण मैले जग्गा लिइनँ। सुप्रिम सहकारी ठगी अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछाने थुनामा छन्। सहकारी पूर्व अध्यक्ष जीवी राईसँगको मिलेमतोमा लामिछाने सुप्रिमबाट 2 करोड रुपियाँ ऋण लिएका थिए। दर्शकवृन्द, रविलाई थुनामा राखेर सहकारी समस्या समाधान नहुने भण्डारीले बताउँछन्। भन्छन्, रविलाई जेलबाट निकालेर ऋणीहरू खोज्न हिँडाउनु पर्छ, अनियमिततामा भएका ठाउँहरू पुर्याउनुपर्छ र अगाडि राखेर हिसाब किताब गर्नुपर्ने उनको धारणा रहेको छ। लामिछानेलाई थुनामा राखेर त पैसा खाएको मान्छे विदेशमा लुकेको लुकै गरेपछि बचतकर्ताको पैसा कहिले पैसा फिर्ता आउँछ, भण्डारी सरकारले प्रश्न गर्छन्। लामिछानेले आफ्नो भागको बिगो तिर्छु भनेका छन्। आन्दोलन गरेर समय बिताउनुभन्दा बचतकर्ता र लामिछाने साथसाथै लाग्नुपर्छ। सहकारी मुद्दा राजनीतिक दलका शीर्ष नेतृत्वले अनावश्यक राजनीति गरेको पनि भण्डारीको आरोप रहेको छ। उनले रविलाई बाहिरै राखेर मुद्दा लड्न पनि सुझाव दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महाअधिवेशनको मिति तत्काल तोकेर निष्पक्ष र विश्वासिलो वातावरण सम्पन्न गर्नका लागि पहल लिन आग्रह गर्दै राप्रपाको असन्तुष्ट नेताहरूले तीन पूर्व अध्यक्षहरूसँग भेटवार्ता गरेका छन्। नेताहरूको अनुसार विधानको व्यवस्था सामूहिक नेतृत्व आधारित भए पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकल नेतृत्वको शैली अपनाएको आरोप छ, जसले पार्टीभित्र विवाद, सङ्कट र असन्तोष उत्पन्न गरेको छ। दर्शकवृन्द, यसै विषयमा संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द तथा पूर्व अध्यक्षद्वय पशुपति शमशेर राणा र डी प्रकाश चन्द्र लोहनीसँग असन्तुष्ट नेताहरूले क्रमशः बिहिबार, शुक्रबार, शनिबार भेटवार्ता गरेका छन्। भेटमा नेता विक्रम पाण्डे, डाक्टर धवला शमशेर राणा, विक्रम थापा, मुकुन्द श्याम गिरी, कुन्ती साई, सगुन सुन्दर लावती लगायतका सहभागी रहेका थिए। यसअघि बुधबार नै असन्तुष्ट नेताले अध्यक्ष लिङ्गदेनलाई लिखित ध्यान आकर्षण पत्र बुझाउँदै विधान विपरीत गरिएका कारवाही फिर्ता लिन, मनलागी निर्णय रोक्न र महाधिवेशन प्रभावित नगरी समयमै सम्पन्न गर्न आग्रह गरेका थिए। दर्शकवृन्द, तीन पूर्व अध्यक्षहरूको भेटमा सकारात्मक आश्वासन प्राप्त भएको नेताहरूले बताएका छन्। नेता सगुन सुन्दर लावतीका अनुसार पूर्व अध्यक्षहरूले समस्या समाधानका लागि अभिभावकीय भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहटको गौर नगरपालिका 9 गौर सिरसिया सडक खण्ड अन्तर्गत मुडवालाबा मोड नजिक आइतबार एक सुटकेसभित्र महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार रस्सीले बाँधिएको अवस्थामा फेला परेको सो सुटकेस खोलेपछि भित्री महिलाको शव फेला परेको हो। महिलाको हत्या गरी सुटकेसमा राखेर फालिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीको रहेको छ। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक महिलाको पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय रौतहट प्रहरी प्रमुख उपरीक्षक नेत्रमणि गिरीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, चीनको छिङहाई प्रान्तमा निर्माणाधीन रेलमार्गको पुल भत्किँदा कम्तीमा 12 जना मजदुरको मृत्यु भएको छ र थप 4 जना हराइरहेको राज्य सञ्चालित मिडियाले जनाएका छन्। सरकारी समाचार एजेन्सी सिन्हुवाद्वारा सार्वजनिक हवाई तस्बिरहरूमा हरियो निलो रङको अर्धवृत्ताकार आर्चको ठूलो भाग हराएको देखिन्छ। पुलको एक बाङ्गिएको भाग तलको पहेँलो नदी ह्वाङहोतर्फ झुन्डिएर लत्रिएको छ। सिन्हुवा अनुसार शुक्रबार बिहान करिब 3 बजे स्टिलको तार चुँडिँदा उत्तर पश्चिम चीनको छिङहाई प्रान्तमा उक्त घटना भएको। त्यति बेला पुलमा 16 जना मजदुर काम गरिरहेका थिए। हराइरहेका मजदुरहरू खोजीका लागि डुङ्गा, हेलिकप्टर र रोबोटहरू प्रयोग गरिएको बताइएको छ। चाइना डेली अङ्ग्रेजी दैनिकले जनाए अनुसार पुल 1.6 किलोमिटर लामो छ र यसको डेक नदीको सतहभन्दा 55 मिटर 180 फिट माथि छ, एजेन्सीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भारत र चीनले गत मङ्गलबार गरेको सहमतिमा असन्तुष्ट जनाउँदै नेपालले दुवै देशलाई अलग अलग कूटनीतिक नोट पठाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिहिबार नै सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको हो। नेपालले भारतले यसअघि सीमा सम्बन्धी विवाद 4 र अन्य दुईवटा कूटनीतिक नोट पठाएको थियो। पछिल्लो पटक भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री वाङ यीले नेपाली भूमि लिपुलेकबाट व्यापार खुला गर्ने भारतसँग सहमति गरेका थिए। उक्त सहमतिप्रति असन्तुष्ट जनाउँदै सरकारले कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालय सचिव अमृत राईले यसबारे टिप्पणी भने गर्न चाहेनन्। कूटनीतिक नोटमा भारतसँग स्थापित संयन्त्रबाटै छलफल गरेर सीमा विवाद समाधान खोजिने र यसले नै निकास दिने भनिएको छ। दर्शकवृन्द, नेपाल र भारत बीचका समग्र द्विपक्षीय विषयका कुरा गर्ने सबैभन्दा ठुलो औपचारिक संयन्त्र यही हो। यो दुवै देशको परराष्ट्र मन्त्रीको नेतृत्वमा हुन्छ। त्यस्तै अर्को नापी विभाग अन्तर्गत संयन्त्र पनि छन्।